आर्थिक वर्ष 2082-83 को बजेट आजदेखि कार्यान्वयनमा गएको छ। उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलद्वारा सदनमा प्रस्तुत भई पारित भएको बजेट आजबाट लागू भएको हो। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले आर्थिक वर्ष 2082-83 का लागि 19 खर्ब 64 अर्ब 11 करोडको बजेट सार्वजनिक गरेका थिए। प्रत्येक वर्ष साउन 1 गतेदेखि नयाँ आर्थिक वर्ष सुरु हुने व्यवस्था अनुसार नयाँ आर्थिक वर्ष सुरु भएको हो। नयाँ आर्थिक वर्षसँगै सरकारी कारोबारसँग सम्बन्धित राजस्व, शुल्क, जरिवाना लगायतका व्यवस्था परिवर्तन भएका छन्। प्रदेश र स्थानीय सरकारका सबै र सङ्घ सरकारका अधिकांश प्रावधान नयाँ आर्थिक वर्षसँगै लागू हुनेछन्। यो वर्ष बजेटमा सरकारले करको दरमा सामान्य मात्रै फेरेको छ, तर सुनचाँदी व्यवसायीले विरोध गर्दै आएको 2% विलासिता कर आजैबाट कार्यान्वयन हुनेछ। गत आर्थिक वर्षमा सरकार 83.6% मात्र राजस्व सङ्कलन गरेको छ। गत आर्थिक वर्षमा सरकारले 14 खर्ब 19 अर्ब 30 करोड 30 लाख रुपैयाँ राजस्व सङ्कलन गर्ने लक्ष्य राखेकोमा 11 खर्ब 78 अर्ब 82 करोड 2 लाख रुपैयाँ मात्र राजस्व सङ्कलन भएको हो। बजेट हुने अघि असार महिनामा मात्रै सरकारले 2 खर्ब 27 अर्ब भन्दा बढी खर्च भएको देखिएको छ। महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्क अनुसार यही वर्षको 1 असारदेखि 30 असारसम्मको 30 दिनमा सरकारले 2 खर्ब 27 अर्ब बजेट खर्च गरेको हो। असारमा मात्रै सरकारले चालु शीर्षक अर्थात् कर्मचारीको तलब भत्ता गोष्ठीहरूमा 1 खर्ब 25 अर्ब सकेको छ। साथै विकासका नाममा पुँजीगत शीर्षकमा यो अवधिमा सरकारले 70 अर्ब 46 करोड भन्दा बढी रकम खर्च गरिसकेको देखिएको छ। सरकारले सार्वजनिक ऋणको व्ययभार पूरा गर्ने 32 अर्ब भन्दा बढी असार महिनामा मात्रै खर्च गरेको छ। असार 30 गतेसम्म सरकारको समग्र खर्च प्रणालीले कुल बजेटको करिब 82% बजेट खर्च भएको छ। चालु शीर्षकमा 11 खर्ब 40 अर्बको बजेट ल्याइएकोमा समीक्षा अवधिसम्ममा 9 खर्ब 80 अर्ब खर्च भइसकेको छ भने विकास बजेट 3 खर्ब 52 अर्बमा ल्याइएकोमा यो असारको अन्त्य लाग्दा 2 खर्ब 14 अर्ब खर्च भएको छ।